माननीय श्री विरबहादुर शाही।
सम्माननीय सभापति महोदय, आज भर्खरै कालीकोट जिल्लामा जितेगारबाट रामनाकोट जाँदै गरेको टिप्पर कर्णाली नदीमा खसी मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँ घाइतेहरूलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु र कर्णाली प्रदेश सरकारले यसको औषधि उपचारको व्यवस्था गर्नुपर्ने भन्न चाहन्छु र जो बेपत्ता भएका छन् तिनीहरूको खोजी जारी कर्णाली प्रदेश सरकारले गरोस्। र यो डोल्पा जिल्ला पनि कोभिड-19ले अछुतो राखेन। भर्खरै डोल्पा जिल्ला जगदुल्ला गाउँपालिका वडा नम्बर 3 मा जो होम क्वारेन्टाइनमा बस्नुभएका सुजु थापा उहाँ मृतकपछि पोजिटिभ निस्कियो र उहाँ मृतकपक्षलाई म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र त्यहाँ जगदुल्ला गाउँपालिकामा हिजो मात्रै जुम्ला कर्णाली स्वास्थ्य परीक्षण विज्ञानबाट स्वास्थ्य परीक्षण गर्न गएको थियो र 222 जनाको त्यहाँ जुम्ला डोल्पाबाट जुम्ला आएर आज सबैको रिपोर्ट नेगेटिभमै आएको छ। र यो कर्णाली प्रदेश सरकारलाई यसलाई शुभ शुभ सन्देशसहित धन्यवाद दिन चाहन्छु। र अहिले डोल्पा जिल्लामा एउटा मात्रै राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्द राष्ट्रिय निकुञ्ज छ। त्यो डोल्पा जिल्लाको केही भूभाग र मुगुको केही भूभाग जोडिएको छ। सभामुख महोदय, त्यहाँ अहिले 75-76 शतको बजेटहरू कुनै पनि काम उद्योग तथा पर्यटन मन्त्रालय गएका योजनाहरू त्यहाँ रोकिएको छन् र त्यहाँका उपभोक्ता समितिहरूले सम्झौता गरेर केही उपभोक्ता समितिहरूले प्याक्सी लिएर काम सम्पूर्ण भइरहेको छ र केही काम सुरु हुँदैछ। हिजो मात्रै त्यहाँ जिल्ला समन्वयको संयोजकत्वमा मिटिङ बस्दाखेरि राष्ट्रिय निकुञ्जको वार्डनले चाहिँ मैले काम गर्न दिन्न भनेर त्यहाँबाट ठुलो आलोचना भइरहेको छ। यसको बारेमा कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गरी यो जो जति गएको बजेटहरूलाई यो सालको लागि काम गर्ने यसको वातावरण मिलाउनु पर्छ र यदि त्यहाँ काम गर्न दिएन भनेपछि त्यहाँको अलिकत हिजोबाट त्यहाँको डोल्पाली जनताहरू अलि आक्रोशमा आएका छन्। यसको लागि प्रदेश सरकारले त्यो राष्ट्रिय निकुञ्जभित्र संरक्षण गर्न त्यहाँको जनताले अधिकार दिने, उपभोग गर्न नदिने हिजोबाटै चाहिँ गएर त्यो विकास विरोधी काम भइरहेको छ। र अहिले सङ्घीय संरचना अनुसार तिनटै सरकार भइसके, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार भइसके पनि अझै पनि त्यहाँको नागरिकहरूले सहज अवस्थामा एउटा आफ्नो झुपडी लाउन पाउँदैन, त्यहाँ विद्यालयको भवन बनाउन पाइँदैन। त्यहाँ हामीले चाहिँ आजसम्म चाहिँ त्यो साबिक कर्णालीका त्यो जिल्लाका वासीहरूले त्यो ग्यास बत्ती कुनै पनि छैन, दाउरा टिपेर खाना पकाउनु पर्छ, त्यो दाउरा टिप्न पाइन्न। र एउटा सानो चाहिँ अब बाटो भत्किएको छ, बारी भत्किएको छ, तटबन्ध लान पाइन्न। त्यो भइसकेपछि यो सङ्घीय आएको यसको भ्यालु भएन। यसको निमित्त सरकारले एकदमै सोच्नुपर्ने, गम्भीर रूपमा सोच्नुपर्ने भन्दै सभामुख मार्फत यो सदन मार्फत सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।